दिनुभएको हाम्रो श्रीमान कैलाश केसीज्यू, जो प्रमुख मुख्य निर्वाचन अधिकृत हुनुहुन्थ्यो, सँगसँगै अन्य निर्वाचन अधिकृतज्यू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण सुरक्षा को कमान्ड सम्हाल्नुभएका सुरक्षा प्रमुखज्यूहरू, मेरो अनन्य मित्र रामहरि खतिवडा लगायत यो निर्वाचनमा मैदानमा सँगसँगै हामी उठेका र हिँडेका सम्पूर्ण प्रदेश तथा प्रतिनिधि सभाका सहयोद्धा मित्रहरू, मैले यहाँहरूको बिचमा सम्पूर्ण ओखलढुङ्गावासी आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा मैले भन्दै आएको थिएँ, यो निर्वाचन वास्तवमा यो ऐतिहासिक निर्वाचन हो र यो नियमित संसदीय निर्वाचन जस्तो स्थानीय तहको र निकायको निर्वाचन जस्तो होइन। यो निर्वाचन संविधान को कार्यान्वयनसँग जोडिएको छ, मुलुकको समृद्धिसँग जोडिएको छ र शान्ति प्रक्रियालाई अब समाप्त गर्दै मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढाउने, समाजवादतर्फको दिशातर्फ अगाडि बढाउने एउटा महान एजेन्डासहित यो निर्वाचन सम्पन्न भएको छ। म यहाँहरूको बिचमा सबैलाई यो लोकतान्त्रिक प्रक्रियामा सामेल हुने सबै मतदाता सामु ओखलढुङ्गावासी बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै मैले अघि नै भनिसकेँ, यो निर्वाचन प्रक्रियामा, यो लोकतान्त्रिक प्रक्रियामा, यो महान अभियानमा 1.5 महिना यतादेखि हामी एउटै परिवारको सदस्य भएर निर्वाचनमा सहभागी भयौँ। कोही काङ्ग्रेसबाट, कोही एमालेबाट, कोही वाम गठबन्धनको तर्फबाट, कोही लोकतान्त्रिक गठबन्धनको तर्फबाट हामी निर्वाचनमा सहभागी भयौँ। म भन्न चाहन्छु, निर्वाचनमा मैले कहिले पनि अरू साथीहरूलाई प्रतिस्पर्धी होइन, मैले भनेको छु कि प्रतिस्पर्धी होइन, सहयोद्धाको हिसाबले हामीले व्यवहार गऱ्यौँ। र आज पनि म यहाँ अघि पूर्व माननीय रामहरि खतिवडाजीसँग वास्तवमा हामी 4 वर्ष सँगसँगै बस्यौँ। दुःख सुखमा सँगसँगै एउटै परिवारको सदस्य बनेर 601 जनाको परिवारभित्रको एउटा सदस्य भएर हामी काम गऱ्यौँ। अप्ठ्याराहरू पनि हाम्रो सामु थिए, सप्ठ्याराहरू पनि हाम्रो सामु थिए, तर ती सबैलाई सामना गर्दै हामीले चाहे भूकम्प गएको बेलामा होस्, चाहे संविधान निर्माणको प्रक्रियामा सामेल हुँदा होस्, बहुत लोकतान्त्रिक अभ्यासका साथ हामीले आफ्नो आफ्नो ठाउँबाट योगदान गऱ्यौँ। आज वास्तवमा ओखलढुङ्गा जिल्लालाई दुईवटा निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभाको हकमा एउटै निर्वाचन क्षेत्र एउटा कानुन त निर्माण गर्ने बनाउने प्रक्रिया आरम्भ भयो। हाम्रो दुईको बिचमा भूगोलको हिसाबले र जनसङ्ख्याको हिसाबले दुइटैलाई आधार मानेर निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्दछ भनेर हामीले प्रयत्न पनि गऱ्यौँ। तर देशव्यापी एउटा चाहिँ सेन्टिमेन्ट र चाहिँ एउटा मनोविज्ञान जुन ढङ्गले तयार भयो, त्यसका आधारमा ओखलढुङ्गा जिल्लाको सिङ्गो भूगोल एउटै निर्वाचन क्षेत्र प्रतिनिधि सभाको हकमा कायम भयो। त्यस कारणले पनि स्वाभाविक रूपमा एउटै निर्वाचन क्षेत्र भइसकेपछि हामी दुईजना पूर्व माननीयहरू प्रतिस्पर्धामा उत्र्यौँ। यसै गरी प्रदेशमा सहयोद्धा साथीहरू उत्रिनुभयो। म आग्रह गर्न चाहन्छु, यो विजय, यो निर्वाचनबाट आएको परिणाम कुनै हार र जितको परिणाम, कसैको जय र पराजयको परिणाम होइन। यो लोकतन्त्रवादीहरूको, गणतन्त्रवादीहरूको, सिङ्गो ओखलढुङ्गा जिल्लाका 1,47,000 नागरिकहरूको, जिल्लावासीहरूको विजय हो। त्यस कारणले म आग्रह गर्न चाहन्छु, एउटा गठबन्धनको तर्फबाट, वाम गठबन्धनको तर्फबाट म उम्मेदवार भएर निर्वाचनमा भोट माग्न गाउँ र बस्ती, टोल र विभिन्न ठाउँमा आए पनि म आग्रह गर्न चाहन्छु, आजैबाट निर्वाचित भइसकेपछि नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जनशक्ति पार्टी, सबै पार्टीहरूको म साझा व्यक्ति भएर काम गर्नेछु। यो म विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। मेरो अनन्य मित्र रामहरि खतिवडा, मेरो अनन्य दाई मित्रसेन दाहाल र मेरो अनन्य दाई प्रदीप कुमार सुनवार सँगसँगै बसेर हामी प्रदेशका सहयोद्धा माननीयहरू चाहिँ हाम्रो अमिर बाबु गुरुङ, मोहन खड्काले र हामी सबै साथीहरूको बिचमा आपसी सल्लाह गरेर यो जिल्लाको विकासका लागि प्राथमिकता निर्धारण गर्दै हामी अगाडि बढ्नेछौँ। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका साथीहरूसँग आपसी समन्वय गरेर यो ओखलढुङ्गा जिल्लाको मुहार परिवर्तन गर्नका लागि हामी लाग्नेछौँ। र म घोषणा गर्न चाहन्छु, वाम गठबन्धनको तर्फबाट म उम्मेदवार भएर घोषणापत्र जारी गरेर निर्वाचित भए पनि म नेपाली कङ्ग्रेसका मित्रहरूले, अरू अन्य पार्टीका उम्मेदवार साथीहरूले उठाउनु भएको जिल्लाको विकास सम्बन्धी जारी गर्नुभएको घोषणापत्रलाई पनि खल्तीमा राखेर ती सबै कामहरूलाई म पुरा गर्नका लागि, राम्रा कुराहरूलाई पुरा गर्नका लागि लागि पर्नेछु। मेरो टिम सहयोद्धा माननीयहरू मोहन कुमार खड्का, अमिर बाबु गुरुङ सहितको टोली यसमा लाग्नेछ। म शुभकामना पनि दिन चाहन्छु। दुईजना महिला सदस्यहरू यस जिल्लाबाट समानुपातिकमा पर्नुभएको छ, गोमा केसी र सीता नेपाली। एकजना नेपाली कङ्ग्रेसको तर्फबाट प्रस्तावित हुनुभएको छ, एकजना नेकपा माओवादी केन्द्रको तर्फबाट प्रस्तावित हुनुभएको छ। म उहाँहरू दुईजनालाई नै हार्दिक शुभकामना दिन चाहन्छु र सँगसँगै यो जिल्ला बनाउनका लागि पार्टीहरूको तर्फबाट उहाँहरूले पहल कदमी गरेर उहाँहरूलाई पनि मनोनित हुने र चाहिँ नि त्यो आगामी संसदमा प्रतिनिधित्व गराउनका लागि उहाँहरूलाई सफलताको हार्दिक शुभकामना र पार्टीहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। यस विषयमा अरू धेरै कुरा नगरिकन फेरि पनि सबै बुवा मम्मी दाजुभाइ तथा दिदीबहिनीहरू, ओखलढुङ्गावासी, मेरा सहयोद्धा मित्रहरू, माननीय पूर्व माननीय रामहरि खतिवडा र सँगसँगै सम्पूर्ण अरू उम्मेदवार साथीहरू, विजय भएका र उपविजेता भएका सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस महत्त्वपूर्ण घडीमा चाहिँ यो महत्त्वपूर्ण कार्य सम्पन्न गर्नका लागि अहोरात्र खटेर वास्तवमा लाग्नुहुने मुख्य निर्वाचन अधिकृतज्यू, अन्य निर्वाचन अधिकृतज्यूहरू, जिल्ला सिडिओ, जिल्ला प्रशासन प्रमुख सिडिओ साहब, सँगसँगै कर्णेल साहब, डिएसपी साहबहरू, सशस्त्र जनपद र अनुसन्धान प्रमुख र सम्पूर्ण सुरक्षा निकायका सबै साथी सहयोद्धा मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी अहोरात्र खट्नुहुने हाम्रो राष्ट्रसेवक कर्मचारीहरू र शिक्षकहरू, बुद्धिजीवीहरू, युवा विद्यार्थीहरू र यो निर्वाचनलाई आफ्नो ठाउँबाट मन परेका उम्मेदवारलाई विजय गराउनका लागि क्रियाशील सबै पार्टीका कार्यकर्ता साथीहरू, आम ओखलढुङ्गावासी बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबै यो धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।